कक्षा 10 को भाइ बहिनीहरूको लागि केही एक्जाम ओरिएन्टेड मेटेरियलहरूको एक्सप्लेन गर्दैछु। यसमा सोसल स्टडी सब्जेक्टमा कुन च्याप्टरबाट कति मार्क्स एलोकेट गरिएको छ भन्ने जानकारी यो भिडियो पुरा हेरेर थाहा पाउनुहुनेछ। भिडियो हेरेर लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। र स्टार्ट गरौँ। फर्स्ट च्याप्टरमा छ we our community, सेकेन्डमा छ our infrastructure of development, थर्डमा छ our tradition, social value and norms, र फोरमा छ सोसल प्रब्लम एन्ड प्रिभेन्सन्स, फाइभमा सिभिक कन्सियसनेस, र सिक्समा छ our earth, सेभेनमा our past, एटमा our economic activities, नाइनमा international understanding, peace and cooperation छ। यो चाहिँ सोसल स्टडिजमा चाहिँ हरेक च्याप्टर हरेक च्याप्टरसँग इन्टर रिलेटेड छ जस्तै छ र क्वेसनहरू पनि कम्बाइन्डली आउँछ। जस्तो कम्बाइन्डली भन्नाले च्याप्टरबाट, जस्तो लाइक फर्स्ट च्याप्टर र सेकेन्ड च्याप्टरमा 1 मार्क्सको क्वेसन दुईटाको कम्बिनेसन गरेर नलेज एन्ड अन्डरस्ट्यान्डिङबाट आउँछ भने एटिट्युडबाट, भ्यालु एन्ड एटिट्युडबाट एउटा क्वेसन भेरी सर्ट आउँछ र critical thinking, creativity, critical thinking, problem सल्भिङबाट एउटा सर्ट क्वेसन आउँछ 4 मार्क्सको, अनि नलेज एन्ड अन्डरस्ट्यान्डिङबाट 4 मार्क्सको। यो चाहिँ क्रिटिकल थिङ्किङ, क्रिएटिभिटी अनि problem solving, knowledge and understanding र ability to do application, practical and research skill, अनि यो यिनीहरू चाहिँ के छ भने भ्यालु एन्ड एटिट्युड, यो चाहिँ के छ भने यो चारवटा सेक्सन हो कि चारवटा सेक्सनमा नलेज एन्ड अन्डरस्ट्यान्डिङ भनेको चाहिँ what is our infrastructure of development फलानु यस्तो यस्तो भनेर सोध्छ, त्यसमा सर्ट क्वेसनहरू हुन्छ। त्यसको यो होइन कि त्यो ग्रुप ग्रुप वाइज सोध्छ, ग्रुप एमा सर्ट क्वेसन सोध्छ, त्यो मध्येमा 3-4वटाबाट जुनबाट पनि आउन सक्छ। क्रिटिकल थिङ्किङ भनेर भनेको चाहिँ के सोच्नुहुन्छ, यो बारेमा तपाईँको के छ राय, क्रिएटिभ भनेको कुनै एउटा केस दिन्छ र त्यसलाई के गरेर एक्सप्लेन गर्नुहुन्छ, प्रब्लम सल्भिङ यस्तो भइरहेछ यसलाई यसको एक्सप्लेन गर्नु हो, यस्तो खालको चाहिँ प्र्याक्टिकल रिसर्च स्किलहरू हो, यस्तो टाइपको क्वेसनहरू चाहिँ यसरी आउँछ, यो यसरी यो च्याप्टरबाट यसरी आउँछ भनेर यसमा एलोकेट गरेको छ। तर क्वेसनमा चाहिँ group A, group B, group C गरेर नै क्वेसन आउँछ। भेरी सर्ट क्वेसन एन्सर 7वटा आउँछ, सर्ट क्वेसन एन्सर 10वटा आउँछ र लङ क्वेसन 4वटा आउँछ। यसरी क्वेसन आउँछ। ल स्टार्ट गरौँ। यो भयो फर्स्ट र सेकेन्ड च्याप्टरको यो भयो। यसमा छ 1 मार्क्सको 1 1 मार्क्सको दुईटा क्वेसन आउँछ, भेरी सर्ट भेरी सर्ट सर्ट गरेर दुईटा क्वेसन आउँछ 4 4 मार्क्सको, र यसरी दुईटा च्याप्टरबाट टोटल क्वेसन 2 2 आउँछ र 5 5 मार्क्सको आउँछ। सेम वे थर्ड र फोर्थ च्याप्टर पनि सेम वे छ, our tradition, social value and norms र सोसल प्रब्लम एन्ड प्रिभेन्सनबाट पनि same way very short question एउटा दुईटा आउँछ, यो दुईटा आउँछ भेरी सर्ट क्वेसन्स र 4 4 मार्क्सको क्वेसन दुईटा आउँछ कम्बाइन्डली। यसमा पनि 2 2 दुईटा दुईटा क्वेसन छ 5 5 मार्क्सको। र नेक्स्टमा छ सिभिक कन्सियसनेस। सिभिक कन्सियसनेस र our अर्थको चाहिँ यसमा यो 4 मार्क्सको क्वेसन, 4 4 मार्क्सको क्वेसन दुईटा आउँछ, 4 मार्क्सको क्वेसन दुईटा आउँछ। यो दुईटा पनि कम्बाइन गरेर आउँछ, जुनबाट पनि जुन च्याप्टरबाट पनि सोध्न सक्छ। सिभिक कन्सियसनेसबाट पनि क्रिटिकल थिङ्किङ पनि सोध्न सक्छ, एबिलिटी टु do पनि सोध्न सक्छ, आवर अर्थबाट पनि सेम वे सोध्न सक्छ। 4 4 मार्क्सको क्वेसन आउँछ र एउटा सिभिक कन्सियसनेसबाट एउटा क्वेसन 7 मार्क्सको आउँछ। र सेम अब यसबाट दुईटा क्वेसन आउँछ, च्याप्टर 5बाट युनिट 5बाट दुईटा क्वेसन आउँछ, 11 मार्क्सको आउँछ, 4 + 7 11। र our अर्थमा सर्ट क्वेसन आउँछ 4 मार्क्सको नलेज एन्ड अन्डरस्ट्यान्डिङबाट, यो ग्रुप बी अन्तर्गत पर्छ 4 मार्क्सको क्वेसन। र क्रिटिकल थिङ्किङमा यो पनि कम्बाइन भयो, अघि नै मैले भनिसकेँ, त्यो जुन पनि आउन सक्छ दुईटामा। र एबिलिटी टु do अनि प्र्याक्टिकल एप्लिकेसन प्र्याक्टिकल क्वेसन 7 मार्क्सको 7 मार्क्सको आउँछ, यो लङ क्वेसन हो 7 मार्क्सको आवर अर्थबाट।
यो गरेर तिनवटा क्वेसन आउँछ र 15 मार्क्सको हुन्छ, तिनवटा गरेर 15 मार्क्सको। र नेक्स्टमा छ our past. Our पास्टमा short question एउटा आउँछ, यसमा कन्फ्युजन छैन। र आवर पास्टमा पनि त्यही छ, सेम वे 7 र 8 कम्बाइन छ। लङ क्वेसनको लागि 7 मार्क्सको क्वेसन आउँछ एउटा, आवर पास्टबाट पनि आउन सक्छ, यो नलेज एन्ड अन्डरस्ट्यान्डिङ ग्रुपमा पर्छ। Our economic एक्टिभिटिजबाट पनि आउन सक्छ र सेम वेमा क्रिटिकल थिङ्किङको पनि क्वेसन आउन सक्छ, नलेज एन्ड अन्डरस्ट्यान्डिङको पनि क्वेसन आउन सक्छ, दुईवटा मध्ये एउटा आउँछ। लाइक this थ्रीमा तिनवटा क्वेसन आउँछ 12 मार्क्सको, सेम वे यसमा पनि 8 र 9 कम्बाइन छ, सर्ट क्वेसन दुईवटा आउँछ, योबाट पनि आउन सक्छ, यो दुईवटा कम्बाइन गरेर यो दुईवटाबाट एउटा आउन सक्छ, knowledge and understanding ability to डुबाट पनि आउन सक्छ, त्यो नलेज एन्ड अन्डरस्ट्यान्डिङबाट पनि 1 1 मार्क्सको क्वेसन आउन सक्छ, यो दुईवटा कम्बाइन छ। र 7 मार्क्सको माथिसँग कम्बाइन छ आवर पास्टसँग, र क्रिटिकल थिङ यो अर्को 7 मार्क्सको दुईवटासँग कम्बाइन छ, त्यो एक्सप्लेन गरिसकेँ मैले। यो गरेर तिनवटा क्वेसन आउन सक्छ च्याप्टर 8बाट, युनिट 8बाट। र युनिट 9 छ international understanding, peace and cooperation. यसबाट अघि नै भनिसकेँ कम्बाइन 8सँग कम्बाइन गरेर एउटा आउन सक्छ सर्ट क्वेसन, दुईवटा आउन सक्छ, एउटा एउटा क्वेसन आउन सक्छ, दुईवटा जुन पनि च्याप्टरबाट आउन सक्छ। र 4 मार्क्सको एउटा क्वेसन चाहिँ यसको नलेज एन्ड अन्डरस्ट्यान्डिङबाट सोध्न सक्छ। यसरी दुईवटा क्वेसन आउँछ च्याप्टर 9बाट, क्वेसन 5 मार्क्स 5 आउँछ। र all total question, total number of question 21वटा हुन्छ भने मार्क्स 75 छ। यसरी अलोकेसन गरेको छ, हेर्न सकिन्छ टोटल नम्बर अफ क्वेसन र टोटल मार्क्स मैले यहीँ राखिदिएको छु। र नेक्स्टमा म क्वेसनको प्याटर्न म अलिकति भनिदिन्छु। Question pattern very short question 7 मार्क्सको आउँछ, 1 1 मार्क्सको हुन्छ 7वटा क्वेसन, सबै क्वेसन गर्नुपर्छ, अरमा कुनै पनि अप्सन छैन। सर्ट क्वेसन एन्सर 10वटा आउँछ 4 4 मार्क्सको, त्यो पनि अर छैन, सबै क्वेसन एन्सर गर्नुपर्छ। र लङ क्वेसन एन्सर 4 4वटा आउँछ 7 मार्क्सको, 28 मार्क्स हुन्छ, त्यो ग्रुप सीमा पर्छ र त्यसको पनि अप्सन छैन, सबै क्वेसन गर्नुपर्छ। All total 2 hours 15 minutes हुन्छ। टाइम एकदमै धेरै कम्ती, एकदमै धेरै क्वेसनहरू धेरै छ अनि सोचेर एन्सर दिनुपर्छ। सर्ट क्वेसनलाई धेरै टाइम लगाउनु हुँदैन, त्यसले गर्दाखेरि लङ क्वेसनको मार्क्सहरू चाहिँ ह्याम्पर हुनसक्छ। टाइमलाई चाहिँ एकदमै प्र्याक्टिस गरेर म्यानेज गर्नुपर्छ। र लास्टमा मैले फेरि एकचोटि रिभ्यू गरिदिन्छु च्याप्टर, नम्बर अफ क्वेसन र मार्क्स। युनिट 1मा र 2मा we our कम्युनिटीमा दुईवटा क्वेसन आउँछ 5 मार्क्सको। Our infrastructure of development 2मा दुईवटा क्वेसन आउँछ 5 मार्क्सको। थर्ड च्याप्टरमा our tradition, social value and नर्म्सबाट दुईवटा क्वेसन आउँछ 5 मार्क्सको। फोरमा सोसल प्रब्लम एन्ड प्रिभेन्सनबाट दुईवटा क्वेसन आउँछ 5 मार्क्सको। फाइभमा सिभिक कन्सियसनेसबाट दुईवटा क्वेसन आउँछ 5 मार्क्सको, 11 मार्क्सको दुईवटा क्वेसन, 11 मार्क्सको, सरी दुईवटा क्वेसन 11 मार्क्सको। Our अर्थबाट तिनवटा क्वेसन आउँछ 15 मार्क्सको। सेभेन्थमा our पास्टबाट तिनवटा क्वेसन आउँछ 12 मार्क्सको। र एटमा our economic एक्टिभिटीबाट तिनवटा क्वेसन आउँछ 12 मार्क्सको। र लास्टमा 9 च्याप्टरमा इन्टरनेसनल अन्डरस्ट्यान्डिङ, पिस एन्ड कोअपरेसनबाट टोटल मार्क्स 5 र टोटल क्वेसन नम्बर 2 र all total 21 marks 75। Thank you so much. Best of luck for your exam. Like, subscribe र सेयर गर्न नबिर्सिनु होला। Thank you so much.